सेवा सुविधा दिँदै आइरहेका छौँ। यसैबीच प्रारम्भिक समयदेखि अहिलेसम्म साथ र सहयोग गर्दै आउनुभएको सम्पूर्ण खानेपानी संस्थासँग सम्बन्धित सबै निकायलाई दियालो टेक्नोलोजिस परिवारको तर्फबाट भुरी भुरी धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यही र यस्तै।
रामनगर बेस खानेपानी
रामनगर खानेपानी भूमैमा हामी अहिले अटोमेसन सिस्टमको उसकोमा हेर्नु त यहाँ पाइपहरू कति छ हैन, त्यसैको अवलोकनमा हामी आइपुगेका छौँ। दुर्योधन
संस्था कर्मचारीको तर्फबाट
यो चाहिँ टाइमरमा आफै खुल्छ भने मतलब अब बिहान 5 बजे
अनुसार एउटा चाहिँ यसलाई दिएको कमान्ड अनुसार चाहिँ यसलाई जुन टाइम दिइन्छ त्यो टाइम अनुसार अन अफ हुन्छ।
कमान्ड हुन्छ।
एउटा चाहिँ फेरि कहिलेकाहीँ फेरि टाइमले मिल्दैन नि त, फेरि हाम्रो इच्छा अनुसार दुवै अप्सनबाट चाहिँ चलाउन सकिन्छ। 1 र 2, 0 1 2 भन्ने छ, 0 भनेको अफ हो, 1 र 2 हो। त्यो हामीले चाहिँ आरटिओ चाहिँ 1मा राख्यौँ, 2मा राख्यौँ भने त्यो अनुसार चाहिँ कमान्ड छ। अब यसलाई चाहिँ हामीले चलायो होइन,
यो होइन, यो त गेट बल हो, यो गेट बल हो,
यो चाहिँ गेट भल्भ। अब यसलाई चाहिँ हामीले अरू धेरै गर्नु पर्दैन, हेर्नु यहाँ यसरी खोलिदियो होइन,
यो गेट बल लगाएको छ। आरटिओ अहिले त्यहाँ देखेको छौँ हामीले, त्यहाँ छ
त्यो यो नेटले त्यति राम्रो काम गरेन। जस यसरी यसले खोलेपछि खोल्ने बन्द गर्ने हुन्छ, समस्या छैन।
सही यसो साउन्ड आउँछ हल्का हजुरको, यो
हल्का
बिस्तारो
बन्द हुँदाखेरि
त्यही त साउन्ड
अहिले आफै।
खुल्दाखेरि अनि यो घुम्छ हजुरको होइन।
आउनुपर्छ।
अनि पानीको प्रेसर पनि त्यही हजुरको।
सबै
कहिलेकाहीँ सिस्टम कहिलेकाहीँ ऊ बिग्रिँदाखेरि चाहिँ हजुरको फेरि म्यानुअली यहाँ घुमाएर बन्द खोल्दा
एकदम
यहाँबाट मिल्छ।
गर्नु मिल्छ भनेको यो पास गरेर दुईवटा युनिटमा निकाल्न
यो चाहिँ हजुर
प्रेसर
मिल्छ।
प्रेसर होइन होला राम सर,
प्रेसर सेन्सर हो, प्रेसर प्रेसर
प्रेसर सेन्सर हो हजुर।
हाम्रो फेरि सबै धेरै चाहिँ उहाँले हेर्नुहुन्छ, मलाई
खानेपानी कति अब यसको चाहिँ हजुरको जति मल्टिपल ठाउँमा राख्यो हामीले त्यति ठाउँमा चाहिँ प्रेसर कति छ भनेर थाहा हुने भयो। र त्यो प्रेसरको फ्लक्चुएसन कहिले अब मानौ हजुरको यो पाइपै फुट्यो मानौ होइन, त्यो गर्ने बित्तिकै यो प्रेसरमा हामीले डाटामा कमी देख्छौँ। त्यो गर्दाखेरि चाहिँ अहिले हामीले भनिरहेको छौँ पाइप कहाँ ठ्याक्कै फुट्यो भनेको त्यसको अहिले हामीसँग त्यो उनै छैन हजुरको थाहै छैन होइन। त्यो गर्दाखेरि चाहिँ अब यो सेन्सर जति धेरै राख्यो देख्छ। त्यो पनि भनेको जस्तै यसमा चाहिँ हाम्रो अरू बल्क मिटर जस्तो घुम्ने पङ्खा हुँदैन होइन, हजुरको इलेक्ट्रोम्याग्नेटिक सेन्सर हुन्छ।
स्मार्ट फ्लो मिटर,
त्यसले चाहिँ पानी कति उत्पादन गर्यो अथवा हामीले कति पठायौँ भने चाहिँ यसरी डिजिटल्ली आफैले नै रेकर्ड गरेर त्यो हजुर लिटर पर सेकेन्ड पनि कति उत्पादन भइरहेछ त्यसको पनि हजुरको हिसाब निकाल्नु हो।
हजुरहरूले राखेको एनालग मिटरमा चाहिँ महिनामा टिप्न जानुपर्छ होइन, त्यो आफै घुम्छ अथवा त्यसले चाहिँ बालुवा अड्केर चाहिँ त्यो बिग्रिने हुन्छ होइन।
जाम हुनै सक्यो।
यसमा चाहिँ हजुरको भित्र केही पनि हुँदैन, यसले सेन्स गरेर मात्रै तातो होला भनेर हजुरको हामीले फ्यान पनि राखेका छौँ, माथि रिलेहरू राखेका छौँ, यहाँ हजुरको हाई भोल्टेज आयो भने हजुरको एमसिबीहरू राखेका छौँ होइन। त्यो सबै कुरा चाहिँ हामीले हजुरको यहीँ बनाएर नै यसलाई यहाँनिर राखेको।
यो त पम्पिङको लागि मात्रै हुन्छ, यो पम्पिङको लागि हो कि दुइटैको लागि?
हजुर,
यसले काम गर्छ?
दुइटैको लागि हजुरको यसैले कन्ट्रोल गर्यो।
सिस्टमलाई कन्ट्रोल गर्ने चाहिँ यसले
जस्तै मोबाइलबाट अन अफ गर्ने, आफै भरिएर हजुरको चाहिँ ट्याङ्की आफै भरिन्छ, आफै बन्द हुन्छ, खालि त्यसको एउटा लेभल हुन्छ, त्यो लेभलमा पुगिसकेपछि आफै मोटर चल्छ होइन। त्यो हिसाबले यो मेन भनेको यहाँनिर आरटिओ राखेको छ।
यो
अनि यहाँनिर हजुरको यहाँ हामीले ब्याट्री पनि राखेका छौँ कि हजुरको। अहिले मैले हजुरहरूलाई जुन भनेको चाहिँ हाई भोल्टेज लो भोल्टेजका चाहिँ प्रोटेक्सनहरू हामीले यहाँ हालेका छौँ, माथि रिले राखेका छौँ। रिलेमा चाहिँ जस्तै यहाँ पनि रिले त छ, यसलाई पनि हामीले छुट्टै रिले दिएर चाहिँ यो सामान हामीले चाहिँ
यतिसम्म त हाम्रा भएछ होइन, हाम्रा चाहिँ त
हो। तपाईँ त्यो गेट वाल चाहिँ छैन।
गेट
बढी भएर त्यो अलिकति समस्या भयो यस्तो रूपमा चाहिँ।
के भयो नाम जान्नु
यो चाहिँ पानीको गुणस्तर चेक गर्ने मेसिन।
यो चाहिँ पानीको गुणस्तर हजुरको ल्याबमा नलगिकन यो तिनवटा चिज चाहिँ यहीँनिर चेक भइराखेको छ, त्यो चाहिँ यहाँ मोबाइलमा आउँछ।
राममाया माया पानी खान्छु म बिस्तारै।
टर्बिडिटी
खानेपानीको धमिलोपन, पिएचको मात्रा र क्लोरिनको मात्रा त्यो चाहिँ रियल टाइममा हामीले यहीँ जाँच गर्न सक्यौँ। र त्यो कुरा एपमा पनि आउने भयो। अर्को
40 किलो वाटको चल्ने यसले चाहिँ यो प्रोटेक्सन गर्छ। हामीले यो हिसाबमा चाहिँ यो बनाएका छौँ। यहाँ चाहिँ तल एउटा गेट बल राखेको छ, एउटा चाहिँ यहाँ पम्पबाट चाहिँ गरेको छ यहाँ।
यहाँ के रहेछ यो?
त्यो अटोमेसन होला।
यही हो, तलको र यहाँको सिस्टम एउटै हो।
पानी ल्याएर फिल्टर गरेर
यहाँ एउटा गेट वाल छ तल, उता अहिले बनाइराखेको छ नि, त्यहाँ हामीले गेट वाल हालिरहेको छौँ। त्यो सुरक्षाको लागि चाहिँ उहाँहरूले
अरू हेर्न यहाँ मुहानको पानी हेर्न आएछौँ
अहिले हामी त्यहाँ यो
रामनगर खानेपानीको यो
खानेपानीको के भन्छ
हामीले।
वाटर
यो वाटर
पछि हेरौँला, अहिले चाहिँ मैले यहाँ खिचेर पनि लिएर आउँछु।
अनि मुहानको पनि यसैमा आउँछ, मूलको पनि यसैमा आउँछ।
ल
यो मूल कहाँ छ?
बस्नु त्यहीँ आउँछु र अहिले समापन पढाउनु पत्र लिएर जानु होला।
मूलको अलिकति यता छ,
उताबाट नै ल्याउने हो।
ल मुहानको खाने पानी, मूलको पानी, मूलको खाने पानी यसरी आउने रहेछ।
भाँडापट्टिले फेरि पुरै त्यहाँ अनुसन्धानै लाग्नु थाल्यो।
हामीले खिचेर पठाइन्छौँ।
त्यही हो नि। अब यहाँ पहिला चाहिँ मान्छे राख्नुभएको थियो सुरेश सर उहाँले, हजुर हजुर, होइन अहिले अनि त्यस पछाडि चाहिँ अहिले मान्छे चाहिँ अर्को ठाउँमा चाहिँ अर्को काममा उहाँले लगाउनु भएको।
मान्छे राख्नु परेन। पानीले आफ्नो वाटर लेभल कायम गर्छ भन्छ नि, त्यही अनुसारले यसमा आफ्नो चाहिँ यहाँ 3-4 तहको बालुवा छ। यहाँ मसिनो मोटो ढुङ्गा सुङ्गा सबै गरेर यहाँ यस्तो छ।
फिल्टरै गरेँ क्या हामीले।
फिल्टरकै लागि राखेको हो नि यो त।
ए
यसो त सबै फिल्टर गरेर सबै किटाणु सिटाणु ब्याक्टेरिया सबै उसर्ने हो।
ए
त्यहीको पानी यहाँ आयो, यहाँ ल्याउ सेउ लागेको होइन, अब किटाणु सिटाणु त्यहाँबाट ल्याउ पनि चाहिन्छ पानीको लागि।
यसो गरौँ त, ल सरहरू सबैजना यो लाइनमा।
उताबाट फिल्टरेट भएर यता पानी आएर।
ल।